यो रहेछन्। धेरै राम्रो काम गर्नु ल, धेरै राम्रो दाजु। ल फोटो तपाईँ फेसबुकमा हालिदिनु पर्यो है यो फोटो। बेलुका अगाडि खाना चाहिँ अप्ठ्यारो हुन्छ हजुरलाई, हो कि नै? अगाडि खाना चाहिँ अप्ठ्यारो हुन्छ, त्यस कारण जहिले पनि बिहानपट्टि खानेकुरा अलिक टन्न खाने, बेलुकापट्टि अलिकति कम खाने, भात त खाँदै नखाने। बेलुका भात खास त अप्ठ्यारो हुन्छ, के त्यहाँ हुन्छ अप्ठ्यारो हुन्छ, योहरू सुन्नुपर्छ, हो कि नै? यो सुन्नु अप्ठ्यारो हुन्छ हजुरलाई, गाह्रो हुन्छ। बेलुका अलिक कम खाना खाने, अलिकति खाने, रोटी खाने, बेलापट्टि टन्न खाने। जीवन देखाउनु त
गुठिचौर गाउँपालिका वडा नम्बर 5 देपाल गाउँ स्वास्थ्य चौकीका इन्चार्ज क्षेत्रबहादुर महत यति बेला गुठिचौर गाउँपालिका 5 कुमडी गाउँका ज्येष्ठ नागरिकलाई चेक जाँचको क्रममा त्यहाँ पुग्नु भएको छ।
के के काट्दैछ नि?
उहाँले चेक गराउँदै हुनुहुन्छ र वृद्ध एकदमै खुसी हुनुहुन्छ। उहाँले एकदमै खुसी व्यक्त गर्नुभएको छ।
ओहो,
यो भने नेकपा माओवादी केन्द्रको कार्यक्रम जेसे कार्यक्रम अन्तर्गत यो सञ्चालन भएको हो।
हाम्रो वडा अध्यक्षज्यूले दाढी काट्दै हुनुहुन्छ, वडा सदस्यज्यूले कपाल केस काट्दै हुनुहुन्छ।
यस अन्तर्गत त्यहाँ स्वास्थ्यकर्मी लगायत वडासँग समन्वय गरेर यो कार्यक्रम
के भन्नुहुन्छ सदस्यज्यू?
यहाँलाई सबै हाम्रा पत्रकार र हाम्रो स्वास्थ्यकर्मी सबैलाई नमस्कार छ।
सञ्चालन भएको हो।
म यहाँ हाम्रो स्थानीय सरकार नेकपा माओवादीको तर्फबाट र हाम्रो वृद्धहरूलाई हामी यो सम्मान कार्यक्रम हामी रौँ काटिदिने अनि छुट्टी सुट्टी दिने अनि सरसफाइ कार्यक्रममा हामी अगाडि बढाएका छौँ।
ल धन्यवाद।
तपाईँ के भन्नुहुन्छ?
म यो
विशेष गरी अब तपाईँ यो अभियानकै रूपमा एउटा चाहिँ सबै ठाउँमा होइन, 5 नम्बर वडाको
5 नम्बर वडाभरिमा मैले सबैलाई, सबै वृद्धहरूलाई समान, महिला पुरुष सबैलाई म समान हिसाबले अनि सेवा दिने, सेवाग्राही बन्ने, स्वास्थ्यको सेवा दिने र कुनै खानपिन लत्ता कपडा सबमा सेवा पुर्याउने भन्ने आशामा छु।
जस्तै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अब के गर्नुहुन्छ?
अब अरू तीव्र रूपले अरू बढाउने जाने एउटा परिस्थिति आइरहेको छ। अरू योभन्दा अरू राम्रो बनाउने जाने
ज्येष्ठ नागरिकको सेवामा सधैँ तल्लीन हुनुहुन्छ।
सधैँ हो। महिनामा 6 महिनामा 2 महिना हामी यसरी बढाउँदै बढाउँदै लिने भन्ने अगाडि बढ्दै जाने छ भन्ने आशामा छु।
ल धन्यवाद छ। यति बेला म अध्यक्षसँग छु। यो ज्येष्ठ नागरिकहरूको सेवामा घर दैलोको सरकार घर घरमा पुगेको छ। जो ज्येष्ठ नागरिक भन्न बित्तिकै धर्मसँगै आमा बुवा भन्न बित्तिकै मनसँग जोडिन्छ। ती मनकारी व्यक्तिहरूलाई सेवा गर्नका लागि यति बेला स्थानीय सरकारका प्रमुख गुठिचौर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष घर दैलोमा पुगेर यति बेला दारी जुवा लगायत कपाल काट्ने कार्यक्रम लिएर पुग्नु भएको छ।
वडाध्यक्ष कमलबहादुर महत यति बेला उहीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जोड्दैछ। उहाँ पनि एकदमै सरसफाइमै लाग्नु भएको छ।
के भन्नुहुन्छ अध्यक्षज्यू?
सर्वप्रथम पत्रकारज्यूलाई धन्यवाद। र यो हामीले हाम्रो स्थानीय सरकार वडा नम्बर 5 ले हामी प्रत्येक चाहिँ ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर हामी सेवा प्रवाह गर्ने हामीले एउटा अठोट लिएका छौँ। त्यसको सिलसिलामा आज हामी यो कुमडी गाउँमा हामी ज्येष्ठ नागरिकहरूलाई सम्मानसँगै उनीहरूलाई चाहिँ सरसफाइ गर्ने प्रक्रिया अहिले चलिरहेको छ र उनीहरूको चाहिँ दाढी जुवा अनि त्यसपछि कपालहरू अनि सफा बनाइदिने अनि त्यसपछि आएर हामीले केही सामानहरू ल्याएका छौँ उहाँहरूलाई स्वस्थ जीवन जिउनको लागि। अब कोलगेट ब्रुस, त्यसपछि आएर साबुनहरू अनि सरसफाइका कुराहरू अनि उहाँले सरसफाइ गरिसकेपछि सफा गर्ने रुमाल जस्ता सामानहरू केही मान्छेहरूले वितरण गर्ने।
बुवा नाम के अरे? नाम के अरे?
यो कुमडीमा मात्रै हो कि अरू ठाउँमा पनि गर्दै हुनुहुन्छ?
कुमडीदेखि चाहिँ हाम्रो यो 5 नम्बर वडाभित्र सबै गाउँमा हामी पुग्छौँ। 4वटा गाउँ छ हाम्रो।
अहिले तपाईँले दाढी काटिराख्नु भएको छ, उहाँको नाम, उहाँ त बोल्न अलि ऊ हुनुहुन्छ क्या है?
उहाँ चाहिँ अलि काना एकदम कम सुन्नुहुन्छ, त्यसो भएको हुनाले चाहिँ उहाँले चाहिँ अहिले म दाढी सफा गर्दैछौँ। उहाँको चाहिँ दाढी फुलेर पुरै सेतो भइसकेको छ, धेरै वृद्ध पनि हुनुहुन्छ। यो चाहिँ एउटा कुरो के हो भने उहाँलाई चाहिँ एउटा उहाँलाई सम्मान गर्नु नै, उहाँलाई चाहिँ एउटा सेवा गर्न पाउनु नै हाम्रो धर्म हो। हाम्रो धर्मप्रति हामी प्रतिबद्धता छौँ। त्यसो भएको हुनाले उहाँलाई चाहिँ आज सफा गऱ्यो भने उहाँले पनि अर्को दिन फेरि आफै पनि सफा गर्दाखेरि अलिक स्वच्छ जीवन हुँदो रहेछ, स्वच्छ मन हुँदो रहेछ भन्ने उहाँको भावना जाग्नेछ र उहाँले आफै पनि सफा गर्ने एउटा प्रक्रिया सुरु गर्नुहुनेछ। हामीले उहाँलाई त्यो सिकाउनुको लागि पनि हामी आज यो सभा एउटा सभा कार्यक्रम अथवा सभा कामको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ।
हस् हस्, धन्यवाद।
अहिले त्यो तत्काल चलिरहेको छ।
धन्यवाद। बुवा, हजुरले जुका औषधि खानु भएको छैन अहिलेसम्म?
खानुभयो है। ल एउटा मुखले चुसिदिनु त, यो चुसिराख्नु, के पनि गर्नु पर्दैन। ए ल यो तिनवटा औषधि खानु पर्यो है। अरू औषधि हाम्रो देवल गाउँ छ हजुर, एउटा औषधि यो तिनवटा औषधि छ हामीसँग। तपाईँ जिउ कतिको दुख्छ? जिउ दुखिरहन्छ कि बल्ल बल्ल गर्छ? ल यो औषधि हजुरले एउटा बिहान एउटा बेलुका खानु पर्यो, बिहान खाना खाएर एक, बेलुका खाना खाएर एक खानु पर्यो है। अनि यो हजुरलाई तागत दिने, शक्ति दिने, अलि हुत्याउने, केही गरौँ भन्ने मन लाउने हो यो। एउटा बिहान एउटा बेलुका खाना खाइसकेपछि खाने हो यो। अनि यो चाहिँ हजुरले यहाँ छट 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 गरेको छ, जोड्नेहरू दुख्न, यहाँ ढाड यहाँ पनि दुख्छ हजुरको, हो कि नै? यो पनि बिहान खाना खाएर बेलुका खाना खाएर यो दुखाइ कम गराउने हो। यो छातीमा काम गर्छ, यो हजुरलाई यो के अरे तागत दिने, पेटमा काम गर्ने औषधि हो। यो लगातार खानु पऱ्यो। यसले राम्रो काम गरेर दुख्छ, जिउ दुखिया छ, के भएछ?
दिनको
माथि गर्नु त
के सुविधा छ अस्पतालमा?
टाउको यता
ल्याएर
खोकी लाग्छ,
त्यो हाँगोबाट ल्याएर छन् मान्छे त
ओर सुकिहाल्छ, ज्वरो आउँछ हजुरलाई।
चौधरी
फाल्छ नि त, खाना खाइकन खानु होला। खाना खाइकन बिहान बेलुका यो तागत दिने, शक्ति दिने, अलि हुत्याउने औषधि एउटा बिहान बेलुका खाना खाएर पनि यो तपाईँले दुखाइ कम गराउने हो। जे दुखे पनि एउटा बिहान एउटा बेलुका है। ल बुवा हवस्, त्यो खानु होला। हजुरलाई केही काम साम त्यस्तो केही गऱ्यो भने चाहिँ हामीसँग यही दसवटा मोगला पठाउनु होला, हामी पठाइदिउँ है बुवा।
गुठिचौर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष यति बेला कुमडीकै स्थानीय ज्येष्ठ नागरिकलाई सरसफाइ गरिदिँदै हुनुहुन्छ। यति बेला सरकारको अनुमति भएको त्यहाँका स्थानीयले बताएका छन् भने वडा अध्यक्ष कमलबहादुर महतको प्रशंसै प्रशंसा गरेका छन्। यता भने वडा सदस्य देवी प्रसाद धिताल कपाल काट्दै हुनुहुन्छ। त्यहाँका ज्येष्ठ नागरिक उहाँ सरसफाइ बस्ने जनचेतनामूलक एउटा चाहिँ कार्यक्रम लिएर त्यहाँ पुगेको थियो।
अनि छिटो रोग लाग्छ। रोग लाग्यो भने अनि छिट्टै जानुपर्छ। त्यस कारणले सरसफाइमा ध्यान दिनु पर्यो है बुवा।
त्यो टिमले चाहिँ गुठिचौर गाउँपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष लालबहादुर राव लोकेश यति बेला ज्येष्ठ नागरिकको सरसफाइमा जुट्नु भएको छ।
हजुर, टक्क अब त्यो नङकट पनि छ त्यो ब्यागमा है।
उहाँले नङ काटिदिँदै हुनुहुन्छ।
यहाँ स्थानीय सरकार वडा सरकारले अनि तपाईँहरूलाई नङकट पनि राखिदिएको छ। त्यो टाइम टाइममा काट्नु होला है। त्यो ब्याग छ नि, त्यो ब्यागभित्र, कालो ब्यागभित्र त्यो पनि छ है। हजुर।
राम्रो, यस्तै सधैँ होइरहोस् भन्नेमा आशा छौँ हामी।
हो, खुसी हुनुहुन्छ?
खुसी, अझ यस्तै बढ्दै जाओस्।
ए, अनि चेक गराउनु भयो?
चेक गर,
के के चेक गर्नुभयो डाक्टर साहबले?
डाक्टर साहबले छातीको चेक र उयो चेक गर्नु राम्रै दियो।
हो,
औषधि के खाँदाखेरि अलिक शीतलै आयो।
अहिले अलि शीतल भएको छ?
शीतल
ए, खुसी हुनुहुन्छ, अहिले नै शीतल भयो होइन?
खुसी, अहिले नै शीतल के टेब्लेट दिएर
अब तपाईँ वडा सरकारलाई के भन्नुहुन्छ त?
धन्यवादको कामना दिन्छु मैले। यस्तो अझ बढ्दै जाओस् भन्ने मेरो काम।
हो, अब तपाईँहरूका लागि कस्तो कार्यक्रम सञ्चालन गर्यो भने अझ सेवा होला?
यस्तै कार्यक्रम सधैँ अझ क्या भनेपछि वर्ष दिन नभए 6 महिना 6 महिनामा हुनुपर्छ। बुढाबुढीको आवश्यकता छ।
आवश्यकता छ।
अब बुढाबुढी हामी चल्न सक्दैनौँ, अस्पताल जान सक्दैनौँ। यो कार्यक्रम गर्नु एकदम राम्रो, धन्यवादको कामना दिन्छु मैले अध्यक्षलाई। अझ त्यो बढ्दै जाओस् यो कार्यक्रम।
यस्ता कार्यक्रम गरिराख्नु पर्यो।
गरिरहनु 6 महिना 6 महिनामा सधैँ त दिनको हुँदैन, 6 महिना 6 महिनामा राखिरहनु।
हो, अनि पालिका अध्यक्षले अहिलेसम्म तपाईँहरूको सेवाका लागि केही गर्नु भएको छ?
के पनि छैन हाम्रो लागि, बुढाबुढीको लागि अहिलेसम्म एक रुपियाँ मान्छे छ वडा उसले गाविस।
केही पनि छैन। जस्तै अब वडा सरकारले तपाईँहरूलाई अहिलेसम्म के के केही दिया छ, सेवा गरेका छ?
अब कुम्मल फुम्मल कताबाट दिए दिनै छ, वडालाई दिएको हो देख्नु न कि।
वडाले दिएको हो।
पटक पटक पनि यस्तै कहीँ बुढाबुढीमा औषधिहरू उपचार पनि गर्दैछ। अनि यही वडाले त गरिरहेछ। उहिले गाविसको अध्यक्षले सुन्नु मान्छे पोहोरको उहिले त गाविसले त गरेको थियो, कुम्मल फुम्मल के के बाँडिछ बुढाबुढीमा धेरै, अनि कार्यक्रम पनि लिन्थे, अहिले दिएको छैन,
अहिले सेवा पाउनु भएको छैन।
पाएको छैन, गाविसबाट पाएको छैन।
अब तपाईँ कस्तो खालको सिप अथवा के को माग गर्नुहुन्छ त सरकारसँग
हाम्रो सिप अब उनी चाहिँ मैसे क्या होला त, हामी सिने त के एउटा के दुन्ने हुन्ने
सेवाको लागि भन्न खोजेको मैले? तपाईँहरूलाई अझै सरकारले के गर्यो भने तपाईँहरूलाई सहज हुन्छ?
ए हाम्रो चाहिँ अझ राम्रो काम गरिदिएले हामी सुविधा सविधा यताउता दिदिए भए हामी के चाहिँ अलि माथितिर उठ्छ कि हामी बुढाबुढीले जस्तो सुविधा हुन्छ। अब डाक्टर आउनुभयो ल्याएर, अब यो पनि एकदम सुविधा हो, हामी जान सकेका थिएनौँ हेर्नु न कि। हो त्यस्तै अब सबै स्थानीय सरकारले हामीलाई राम्रो गरिदियोस् अझ 6 महिना वर्ष दिन यस्तो आएर हेरेर हेर्नु न कि बुढाबुढीको घर दैलो गरिदियोस्
योभन्दा पहिला तपाईँ 72 वर्ष अगाडि जति बेला 15-20 वर्षको हुनुहुन्थ्यो त्यति बेलाको सरकारबाट ज्येष्ठ नागरिकहरूले कतै सेवा पाएका थिए? थिएन।
त्यो पाएको छैन, त्यो त पछि हो।
अहिले तपाईँ नजिकको सरकार आएछ, तपाईँले कस्तो अनुभूति गरिराख्नु भएको छ?
अहिलेको सरकारले एकदम राम्रै गरेको छ, विकास पनि राम्रै देख्न पाएँ मैले, सब देख्नु न कि। अब वडाले पनि राम्रै गरेको, सब मैले यति राम्रो देखेको छु। सब हेर्दाखेरिमा क्या हो पहिलाको भन्दा हामी 20-25मा त जुत्तै पाएको थिएन, काँडै दिँदै थिए। अब घरमा हो अब लुगा टालेर लाउँथ्यौँ, यसो लुगै पाएको थिएन। अहिले त माथि पाइयो हिँड्ने भने विकास जस्तो रोड आउन चाहियो।
यस्तो सपना कहिलेकाहीँ सोच्नुहुन्थ्यो यहाँ सडक पुग्ला, गाडी देखाउला?
त्यो त यो त्यो सपना थिएन हाम्रो।
थिएन। ए
अहिले कहाँ गप्प आइपुग्यो, यो सपना पुरा भयो हाम्रो।
अनि कुन ठाउँबाट ल्याउनुहुन्थ्यो त्यति बेला नुन तेल? त्यति सम्झना छ?
तपाईँहरू म सुनाउँछु, किन सानाबाट ल्याएर यो सबैले आमा बाबाको नाम नचिनेर रहेका, आफ्नै घरको बाउ बाजेको नाम नरहेर नचिनेर मै आउने सोध्न, आफ्नो बुवाको नाम क्या फलानु पहिला,
हो हो, योभन्दा पहिला? ए
आफ्नो मम्मीको नाम क्या फलानु,
हजुर,
फलानु घरको यो बुढो, फलानु घरको यो बुढो, कति फलाना गाउँको फलानु घरको पैसोमाको मलाई याद छैन।
हो। अहिले तपाईँले जस्तै मैले भन्न खोजेको के हो भने सरकारले यस्तो कार्यक्रम ल्याएको छ होइन, खुसी हुनुहुन्छ?
त्यो बुझायो, त्यो बुझायो।
खुसी हुनुहुन्छ?
बहुत उज्यालो छाती
हो,
खुल्ला मुला भगवान्ले राखिराखेका छन्।
हजुर,
अझै पनि गला आउँदैन, कुरो हाल आउँछ, दाँत गयो हेर्नु, म बोल्न नसकेका हुनाले आएको र बसेको कुरोमा सबले गाउँघरले पनि देशप्रेमीहरूले अड्डामा गएर पनि सबले सहयोग।
हो हो हो। अब तपाईँको वडा सरकारलाई के भन्नुहुन्छ त?
हामी राम्रो हजुर, सबभन्दा फलले विधि लागेको पौधा हामी खुसी,
हो, अब तपाईँको वडा सरकारले तपाईँहरूका लागि कस्तो कार्यक्रम सञ्चालन गर्यो भने अझ तपाईँहरूलाई सहयोग हुन्छ?
अहिलेसम्म राम्रो छ बाबु,
योभन्दा पहिला केही सहयोग पाउनु भएको थियो वडाबाट?
पाया थिएन
के के पाउनु भएको थियो योभन्दा पहिला वडाबाट?
पहिला। हेर्नु अब उताको बाटो गर्छ, एक पैसा लिएको दुई पैसा ठगेर पनि खाए।
है। त्यसपछि गएर हेर्नु त सिँगाले फाल्यो ताउले कहिले रुमाल आउने कहिले एक तिनको सुई आउँछ, गोजोबाट टाली आउँछ, त्यो भने पुरा हेमी त सानो सानो टुक्रा छन्। सिँगा पक्रिनु पर्यो, सिँगाले फालेपछि एउटा पोसपास गरेर डल्लो पारेर अनि त्यसो जम्मा गरेर एक ठाउँ फाल्ने हो है। यो नेपकिन हो यो। अनि यो साबुन हाल्ने हो, लुगा धुने साबुन हाल्नु पनि मिल्छ, र हात धुने मुख धुने साबुन हाल्नु पनि मिल्छ यो कट्टो है। त्यसो गरेर यो ब्रुस छ, त्यो ब्रुसमा हाल्ने टुथपेस्ट, यो कोलगेट भन्नाले होइन है। अनि यो एउटा रुमाल पनि छ, नुहाइधुवाइ गरेर मुख धोएपछि एउटै रुमालले पहिला कहिले टोपीले पुछ्ने, कहिले धोतीले पुछ्ने, कहिले पछ्यौराले पुछ्ने, कहिले रानी टाउको यो यो गर्ने, त्यो हुन्न। बुढिया मान्छे र यो गर्नु। त्यसकारण हाम्रो अध्यक्षले 11वटा चिज ल्याउनु भएको छ। 11वटा चिज छन् यी। हाम्रा जम्मा 9 जनालाई अब वितरण हुन्छ होइन सर? ल सुरु गरौँ।
हामी जवान खाले हामी अहिले 85मा हामीले पालेर हाम्रो बाहिर नपाल्ने पछाडि हिसाब कुरो हुन्छ। खान्न बाहिर मारी मारीले हामीले अहिलेसम्म राखेको।
भएको हुनाले हामीले विशेष गरेर सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसकेपछि अब घर घरमा पनि पुग्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो गोठचौक गाउँपालिका वडा नम्बर 5 को एउटा योजनाबद्ध तरिकाले आज हामी ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा जुन गर्दैछौँ, यसमा चाहिँ तपाईँहरूले जुन जतिले चाहिँ अब सामान उपलब्ध गर्नुभएको छ तपाईँहरू त खुसी हुनुहोला, तर नपाउनु भएको जुन हुनुहुन्छ तपाईँहरू दुःखी नहुनुहोस्, किनभने हामीले यसलाई सुरुवात गरेका छौँ। आगामी दिनमा पनि यसलाई चाहिँ नि निरन्तरता दिएर यसको समग्र तपाईँको ज्येष्ठ नागरिकहरूले कसरी सम्मान पाउँछन् भन्ने कुरामा हामी पनि हाम्रो वडा कार्यालयमा छलफल बहस गर्छौँ। यो तत्काल बनेको योजना भए हुनाले अलि यसलाई चाहिँ बृहत रूपमा हामीले सञ्चालन गर्न सकेनौँ, यसमा तपाईँहरू दुःखी नहोइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले गर्ने काम भनेको प्रत्यक्ष जनतासँग लाभान्वित हुने काम हो। त्यो कामको लागि हामीले अहिले चाहिँ यहाँ 9 जनालाई जसरी वितरण गऱ्यौँ, एकजना हाम्रो अशक्त हुनुहुन्थ्यो, उहाँले पनि के हो त अशक्त त्यसपछि ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्ने कुरा हाम्रो थियो। त्यो सँगसँगै उहाँको चाहिँ लिस्ट पुग्यो, पुगिसक्यो उहाँ असाध्यै अशक्त पनि हुनुहुन्छ, हिँड्न डुल्न उहाँले चाहिँ असाध्यै गाह्रो छ, अर्काको सहारामा उहाँले चाहिँ अहिलेसम्म बाँचिराख्नु भएको छ। यसको लागि उहाँलाई चाहिँ अझै पनि यस्ता सहारा दिने व्यक्तित्वहरू धेरै उहाँलाई चाहिँ आउन् भन्ने म कामना गर्न चाहन्छु। किनभने उहाँको सहारा चाहिँ अब तपाईँ हामी यहाँको समाज, यहाँको चाहिँ बुद्धिजीवी सबैले चाहिँ उहाँको सहारा हेरिदिनुपर्छ जस्तो लाग्छ। र तपाईँ ज्येष्ठ नागरिकले पनि के सोचिदिनु पऱ्यो भने अहिले चाहिँ हामीले जति सम्मान गरेका छौँ, योभन्दा पहिला पनि हामीले कुम्मल सुम्मल वितरण गरेर वडा कार्यालयबाट सम्मानित गऱ्यौँ, एउटा सबैजनालाई सम्मान एकमुष्ट रूपले सम्मान गर्न पुग्यौँ। त्यति बेला के थियो भने हामीले निश्चित बजेट थियो, बजेट अनुसार चाहिँ जति उपलब्ध भयो त्यति बेला हामीले सबैलाई सम्मान गर्न सक्यौँ। तर आज चाहिँ हामी के हो त भने विशेष तरिकाले चाहिँ यो हाम्रो आकस्मिक योजना बनेको हुनाले हामीले 70 भन्दा माथिकोलाई मात्रै सम्मान गर्न सकिने अवस्था भए हुनाले हामीले 70 भन्दा माथिकोलाई सम्मान गरेका छौँ। यसको लागि चाहिँ तपाईँहरू सम्मानित नहुने मान्छेले दुःख नमानिदिनु होला। हामी यसलाई चाहिँ आगामी दिनहरूमा निरन्तर जोड्दै लिनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र हामी यो यहाँबाट भित्ता के अरे फोही हुँदै फेरि भित्तासम्म पुग्नुपर्ने आजकै योजना भए हुनाले यो छोटो समयमा तपाईँहरू जति उपस्थित भइदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो 2081 सालको ढिलै भए पनि तपाईँ सम्पूर्णमा शुभकामना व्यक्त गर्दै तपाईँहरूको जीवन सुखीमय जीवन बितोस्। तपाईँहरूले चाहिँ यो 81 सालले असाध्यै फलदायक साल बनाउनु।
यिनीहरूले भनेर औँलालाई चाहिँ के गर्यो भने तिमी एक एक औँलाले चाहिँ लड्डु बनाएर ल्याऊ भनेर भगवान्ले भने अरे कि। भन्दाखेरि ती एक एक औँला जान लड्डु बनाउन सकेनौँ भगवान्, हामीले सकेनौँ। हो तिमी पाँचै मिलेर ल्याऊ त, हो पाँचै बराबर हो, कम्युनिस्ट बराबर हो, नीति नियम बराबर हो। किनभने एउटा बाटो लगाइदिनु हामीलाई धेरै खुसी कुरा हो। त्यस कारणले हामीले भन्यो हाम्रा वडा सदस्यज्यूलाई धेरैचोटि मैले उहाँलाई चाहिँ दाइ हुन्, जेठो दाइ हुन्, तर उहाँले चाहिँ उहाँको सम्मति मैले लिनु, मेरो सम्मति उहाँलाई दिनु छैन, नपुगे दिनु पनि पर्ने हुन्छ एउटा अवस्था अनुसार। तर मैले भने उहाँलाई होइन, हामी नीति नियममा जानुपर्छ है, नीतिगतमा जानुपर्छ। हो यो नीतिगत आयो, भोलि यो पाठ सबैले सिकुन्। हाम्रो वडा अध्यक्षलाई चाहिँ धन्यवाद छ, हाम्रो डाक्टर साहबहरूलाई चाहिँ धन्यवाद छ, हाम्रो के अरे रेडियो पत्रकारज्यूलाई पनि धन्यवाद छ, उहाँले दुःख कष्ट गरिरहनु भएको छ। त्यसै कारण यो सिप कला सबै पार्टीले सिक्दै जाउन्, सबैले सम्मान पाउन्। हामीले चाहिँ मैले अघि भने मेरा बाबुलाई मैले दिन सकेको छैन, एउटा कम्युनिस्ट नीति नियम भएको उहाँ चाहिँ 5 नम्बरको वडा अध्यक्षले चाहिँ वृद्धलाई चाहिँ दिइदिनु भयो, उहाँलाई धेरै धन्यवाद दिँदै म यहाँ तपाईँहरूलाई तितो मिठो जस्तो भयो भने गाली नगरिदिनु होला। म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
यस्तै अझ जान्ने मान्ने हुनु होला। अझ
खोज्दै खोज्दै आएको त हामी त आज तैँले भक्ति छोड के अरे भीमप्रसाद, हामी त भर्खरै खाएर आएको, भर्खरै खाएर आएको होइन हौ?
चाट्यो भित्र ग्यासमा
होइन होइन होइन,
त्यो खाइदिएको। अझ जान्ने मान्ने सबै अझ राम्रै
ढोका नि हजुरलाई दे
ल मेरी आमासँग मिलाउने।
दे उता बुवाबाट।
कति राम्रो बन्ने रहेछ। अहिले यहाँ भरोसलाई आएसम्म त्यही थियो।
भयो ले यहाँ मैले एक सेना खाइगएको छु, दुःख मान्ने भयो अहिले।
ल ल रुमाल छ, रुमाल टक्क तौलिया, अनि त्यसले नुहाइसकेपछि टक्क शरीर सफा गर्ने है बुवा।
73 वर्ष भयो।
ओके छ ल।
3 वर्ष बाँकी छ।
होइन, अझ बढी छ, 13 वर्ष बाँकी छ, अझ बाँच्नुपर्छ तपाईँ।
धेरै धेरै बाँकी छ अझै।
तेरो बा भेडा हामी गए।
ल
ल टक्कै। किनभने अब शरीर कमजोर हुँदै गयो, अनि तपाईँको चाहिँ के हुन्छ भने खाना नौक्रासँग फोहोर हुन्छ, त्यो भएर हात धोएर खाना खानु होला। अनि त्यसपछि आएर घस्ने सामान छ, टक्कै सामान लाग्ने, यो मुख सुख धुने, सफा हुने, सुगर हुने है बुवा। मन त चिन्नुभयो?
उहाँको
चिन्नु भएन? मित छोरा र चिनेनौ?
वडा अध्यक्ष,
चिन्नु भयो नि? ल ओके छ।